5 बजेसम्म दाबी विरोधको समय र 6:30 बजेसम्म अन्तिम नामावली सार्वजनिक गर्ने, 7:30 सम्ममा मतदान प्रक्रिया सुरु गरिसक्ने, 4 घण्टासम्म मतदान प्रक्रिया सकिन्छ भन्ने आकलन छ। 2 घण्टामा निर्वाचन प्रक्रिया सकिएको 2 घण्टाभित्र वा 2 घण्टासम्ममा अन्तिम परिणाम सार्वजनिक गर्न सकिनेछ भन्ने तयारी छ। अहिलेसम्म सहभागी हुनुभएको अनुसार 4100 प्रतिनिधि। अब त्यसमा केही काम ढिलो भएको छ, तर काम नगरी चाहिँ केही पनि बसेको छैन। काम नगरेको कारणले ढिलो भएको होइन, केही प्रक्रिया नपुगेको कारणले, नजानेको कारणले। 10 मिनट पर भोट, 75 बुथ भनेको हरेक 10 मिनटमा हामीले 750 जनाले मतदान गर्नुहुन्छ। त्यो गतिमा यो राति 1-2 बजेसम्म हामीले केन्द्र समितिको सम्पूर्ण प्रक्रिया टुङ्ग्याइसकेर अहिलेसम्म मैले निर्वाचन आयोगबाट केही अपडेटहरू लिएँ, के छ कस्तो छ भनेर, अनि उहाँहरूले केही अपडेट दिनुभएको छ र त्यो अहिलेसम्मको अपडेट र आगामी कार्यसूची अहिलेसम्मको अवस्थामा त्यो म तपाईँहरूलाई भन्छु। प्रारम्भिक सूची सार्वजनिक भइसकेको छ। प्रारम्भिक सूचीमा 4 बजेसम्म दाबी विरोधको समय दिइएको थियो। त्यो कतै पर्याप्त नहोला कि भनेर निर्वाचन आयोगले 5 बजेसम्मको समय दिनुभएको छ दाबी विरोधको। त्यो अनुसार अपडेटहरू हुँदैछ। अहिलेसम्म 384 जना क्यान्डिडेट्स, 384 जना केन्द्रीय समितिको लागि उम्मेदवारहरू सूचीकरण भएको छ, सूचीकृत भएको छ र 384। अनि अहिलेसम्म 5 बजेसम्म दाबी विरोधको समय र 6:30 बजेसम्म अन्तिम नामावली सार्वजनिक गर्ने, 7:30 सम्ममा मतदान प्रक्रिया सुरु गरिसक्ने, साँझको 7:30 बजेसम्म, 4 घन्टामा मतदान प्रक्रिया सकिन्छ।
Do not disturb हुन्छ।
4 घन्टासम्म मतदान प्रक्रिया सकिन्छ भन्ने आकलन छ। 2 घन्टामा निर्वाचन प्रक्रिया सकिएको 2 घन्टाभित्र वा 2 घन्टासम्ममा अन्तिम परिणाम सार्वजनिक गर्न सकिनेछ भन्ने तयारी छ। काठमाडौँमा हुँदाखेरि अब माननीय गणेश पराजुलीज्यूको संयोजकत्व वा संलग्नतामा काठमाडौँको बागमती प्रदेशको निर्वाचन हुँदै गर्दाखेरिको सूचना मैले पाएको 4 मिनट, 3देखि 4 मिनट एकजनालाई मतदान गर्नको लागि समय लागेको थियो।
3देखि 4।
यहाँ चाहिँ 7देखि 10 मिनटको लागि तयारी छ। 75वटा बुथ, मतदान केन्द्र, मतदानको बुथहरू चाहिँ 75वटा तयारी हुँदैछ र त्यो अनुसारले 4 घन्टामा सबै प्रतिनिधिहरूले अहिलेसम्म सहभागी हुनुभएको अनुसार 4100 प्रतिनिधि। अब त्यसमा केही उद्घाटन सत्र पश्चात वा केही आजसम्म घट्नु भएको हुनसक्छ, तर हाम्रो पूर्ण प्रयास र हामीले प्रदेशगत नेतृत्वहरूलाई अनुरोध गरिराखेका छौँ, जिल्ला तहसम्मको नेतृत्वहरूलाई र भेटे जतिलाई नजानुहोस् है, बस्नुहोस् है, अलि यो मेहनत गरिदिनुहोस्, अलि कन्सिडर गरिदिनुहोस्। यसमा अस्तिदेखि नै तपाईँले हेर्नुभयो भने व्यवस्थापकीय केही कमी कमजोरी, त्रुटि, केही सिकाइहरू छ, तर काम नगरेर बसेका चाहिँ कोही पनि छैनन्, अहोरात्र खटिरहेका छन्। अब त्यसमा प्रक्रियागत रूपमा हामीले सिक्नुपर्ने कुरा, बिहान हामी ओभर ब्रेकफास्ट पनि केही रिभ्यू गर्दैथ्यौँ, हामीले के के कुरा सिक्नुपर्ने, आगामी अधिवेशनहरूमा के के कुरा सुधार्नुपर्ने भनेको हामीले त्यो स्वीकारोक्ति साथ रिभ्यूहरू गरिराखेका छौँ। काम ढिलो भएको छ, तर काम नगरी चाहिँ कोही पनि बसेको छैन। काम नगरेको कारणले ढिलो भएको होइन, केही प्रक्रिया नपुगेको कारणले, नजानेको कारणले, व्यवस्थापकीय अनुभवको कमीको कारणले मात्र ढिलो भएको, इन्टेन्सनले ढिलो भएको होइन भन्ने हामीले बुझ्यौँ। र 10 मिनट पर भोट, 75 बुथ भनेको हरेक 10 मिनटमा हामीले 750 जनाले मतदान गर्नुहुन्छ। त्यो गतिमा त्यो भनेको अधिकतम 4 घन्टामा सकिन्छ र 2 घन्टामा यो राति 1-2 बजेसम्म हामीले केन्द्र समितिको सम्पूर्ण प्रक्रिया टुङ्ग्याइसकेर बिहान 9 बजेदेखि दोस्रो चरणको सुरु गरेर भोलि दिउँसोसम्ममा सबै टुङ्ग्याउने भन्ने तयारीमा छ। र अहिले मैले निर्वाचन आयोगको साथीहरू प्रमुख लगायत अरूसँगको मेरो अहिलेको भेटघाट र उहाँहरूसँग अपडेट लिँदै गर्दाखेरि अलि बडी ल्याङ्ग्वेज पनि पहिलाभन्दा अलिक कन्फिडेन्ट, अब चाहिँ सक्छौँ, अब चाहिँ ढिलो हुँदैन भन्ने अवस्थामा देखिएको छ। त्यसैले गर्दाखेरि अब ढिलो भइ त सक्यो, छोडेर जान पनि छोडेर जानु हुँदैन यो प्रक्रिया, नत्र अझै थप अन्यल हुन्छ। त्यसैले सबैजनालाई यही मिडिया मार्फत अनुरोध पनि छ, सभापतिज्यूले पनि त्यही सरोकार राख्नु भएको छ, यसलाई टुङ्ग्याएरै जानुपर्छ हामी र यथाशीघ्र सबै प्रयास गरौँ र हामीलाई पनि सजग गराउनु भएको छ, सबैजना सक्रिय हुनुहोस्, थप सक्रिय हुनुहोस् भनेर भन्नुभएको छ। र हरेक 2-2 घन्टामा म यसरी नै अपडेट लिएर आउँला। सम्भवतः अर्को अपडेट लिएर आउने बेलासम्ममा हामी अन्तिम नामावली प्रकाशित गरिसकेका हुनेछौँ र निर्वाचन मतदान प्रक्रियाको अन्तिम चरणको तयारीमा पुगिसकेका हुनेछौँ। तपाईँहरूको केही प्रश्न छ भने गणेश पराजुलीज्यूलाई सोध्न सक्नुहुन्छ।
उहाँलाई त अघि नै सोधिसक्यौँ मान्यज्यू, तपाईँलाई चाहिँ सोधौँ। अब तपाईँहरूले वैशाखदेखि तयारी गरेको महाधिवेशनको, अब महाधिवेशन प्रतिनिधि टुङ्ग्याउन एउटा समय लाग्यो, यो उम्मेदवारकै त्यो नाम फाइनल गर्न, सर्टलिस्ट निकाल्न यत्रो टाइम लाग्यो। तपाईँहरू त्यो महाधिवेशनभन्दा अगाडि चाहिँ के हेरेर बस्नु भएको थियो कि यस्तो अन्यलता छायो, यस्तो अव्यवस्था, यस्तो भद्रगोलपूर्ण स्थिति?
हजुर, त्यसमा केही तयारीहरूमा कमी कमजोरी भएकै छ होइन। हामी अघि नै मैले भनेको जस्तो केही ढङ्ग नपुग्या होला, केही अनुभव नपुगेको होला, केही प्राविधिक रूपमा हामी जानकार नभएको होला, वा जहाँ भर पऱ्यौँ त्यो उपयुक्त पात्र नहुनु भएको होला, तर काम नगरी त कोही पनि बसेको छैन।
काम गरेको देखिएन नि त फेरि अहिले त।
उहाँ चाहिँ जस्तै मलाई याद छ, एक दिन बिहानको फ्लाइटमा विराटनगर जानुभयो, गाडी मगाउनु भयो, मध्यरातमा फर्किनु भयो, फर्किँदाखेरि झन्डै झन्डै गम्भीर दुर्घटनामै पर्नुभयो होइन, राम्रै क्षति भयो सवारी साधनमा। भनेपछि त्यसरी काम गरिराखेको छौँ हामी सबैजनाले गरेका छौँ, एकअर्काको हार्डवर्कलाई अप्रिसिएट गरिरहेका छौँ। मैले मात्र गरेँ, खत्रै गरेँ होइन कि मेरो साथीहरूले मभन्दा धेरै गर्नुभयो भनेर हेरिरहेका छौँ। तर केही ठाउँमा यो सामञ्जस्यता वा त्यो सिङ्क्रोनाइज हुन्छ नि इनर्जीहरू त सबै, हाम्रो एकजना गुरु अनिल चित्रकारले भन्नुहुन्छ सबै इनर्जी सबैतिर गयो भने चाहिँ डेस्टिनेसनमा पुग्दैन, तर सबै इनर्जी एकतिर जानुपर्छ। सायद त्यहाँ हाम्रो कमजोरी भयो होला, सबैजना व्यस्त छन्, सबैजना खटिरहेछन्, तर लक्ष्य सबैको एक ठाउँमा पुग्नलाई केही कोअर्डिनेसन हामीले थप मेहनत गर्नुपर्नेछ। यसमा मैले हिजो अस्तिदेखि नै, अस्ति मध्याह्नको तपाईँहरूसँगको अन्तर्क्रियादेखि नै त्रुटि त हामीले स्वीकारिरहेका छौँ। गल्ती कतै भएको छैन, कमजोरी कतै भएको छैन भनेकै छैनौँ। के के भएको छ त्यसको रिभ्यू पनि गरिरहेछौँ, अघि नै भन्यौँ हामी एक्लैमा पनि
यो ढिला सुस्ती हुनुमा मान्यज्यू शक्ति जुन हुन्छ नि पार्टीको शक्ति, हामी विकेन्द्रीकरणको सिद्धान्तमा आधारित चाहिँ संरचना मान्ने गर्दछौँ, हाम्रो सङ्घीयताले पनि त्यही भन्छ। तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सम्पूर्ण काम कारबाहीहरू चाहिँ केन्द्रीकृत मात्रै भयो, विकेन्द्रीकृत हुन सकेन। त्यही गुनासो छ तपाईँहरूको तल्लो तहको नेता कार्यकर्ता तहसम्म त्यही छ, विकेन्द्रीकृत गरेन पार्टीले, पार्टी शक्ति केन्द्रले केन्द्रबाटै सबै गरायो, त्यही भएर यो भद्रगोल भयो भन्नुहुन्छ।
हो, समूहमा, समितिमा, व्यक्तिमा त्यस्तो अभ्यासहरू भयो होला। मैले यसको जवाफ दिन थालेँ भने मेरो चुनावी प्रचार हुन्छ, त्यसैले म बोल्न चाहदिनँ।
तर यो चाहिँ 2 घन्टामा चाहिँ 1.5 घन्टामा त्यो इभिएममा चाहिँ प्रविष्टमा हुन्छ।
4 घन्टा,
4 घन्टा भनेको त 6 घन्टा
4 घन्टामा मतदान प्रक्रिया र 2 घन्टामा परिणाम।
बिहान हामीले।
होइन, हामीले जानकारी पाए अनुसार अन्तिम नामावली सार्वजनिक भएपछि 2 देखि 4 घन्टा प्रविष्ट गर्न लाग्छ।
भनेपछि त्यसपछि मत दिन चाहिँ
त्यसलाई प्रमाणीकरण गरेर सुचारू गर्न अरू 6 घन्टा।
प्रमाणीकरण भइसक्यो होइन यसमा, तर त्यो हामीले समय चाहिँ मान्छेलाई अलिक कुसन टाइम दिउँ, अब अलि पर्याप्त समय भएन कि भनेर। उहाँहरू त अन्तिम नामावलीको लागि तयार हुनुहुन्छ, तर दाबी विरोधको लागि थप 1 घन्टा दिउँ न भनेर यो भनेको
त्यो अन्तिम नामावली त्यसमा पनि अहिले भइरहेछ, इभिएम उसमा गइरहेछ, सेटिङ भइरहेछ।
भइरहेछ। मैले प्रक्रिया हेरेरै आएको त्यो भइरहेको छ, तर दाबी विरोधको लागि टाइम नदिँदाखेरि फेरि इन्जस्टिस होला कि सबैमा भनेर उहाँहरूले अर्को पक्षको लागि टाइम थप्नु भएको, आफ्नो तयारीको लागि भने अहिलेको अवस्थामा 1 घन्टा नत्र हामी अलि चाँडै जान सक्थ्यौँ, 7:30 को सट्टा 6:30 मा मतदानमा जान सकिन्छ, तर दाबी विरोधको लागि त पर्याप्त ठाउँ दिनु पर्यो। अब हाम्रो 4100 जना प्रतिनिधि हुनुहुन्छ, 384 जना उम्मेदवार हुनुहुन्छ। त्यसैले उता अर्को सबै पक्ष सहभागी र मतदाता पक्षलाई चाहिँ दावी विरोधको लागि यथेष्ट समय दिएको हो।
यो उम्मेदवारी 400 भन्दा बढी भन्ने थियो, 384मा झरेछ, किन यो कसरी झऱ्यो?
त्यो फिर्ता सिर्ता भएको हो।
फिर्ता भएको हुन्छ, कतिले दर्ता गरिसकेर होइन, मेरो चेन्ज भयो।
स्वतः स्फूर्त फिर्ता भएको हो कि कसैले कसैलाई निकाल्न लगाइएर हो? यसमा केही बुझ्न
कसैले कसैलाई निकाल्ने दबाब धम्की दिएको भए त तपाईँहरूले समाचार लेखिसक्नुहुन्थ्यो होला नि।
के गुनासो आइरहेको?
छ?
हामी त गरेर
त्यस्तो छैन, छ
त्यस्तो कुराहरू पनि छ भन्ने कुराहरू सुनियो।
मान्छे एउटा चिज
भने समाचार बनाइदिनुहोस् होइन।
यसो हो नि, हजुरले भन्दा त एउटा
कसैले कसैलाई धम्की दिनुभएको छ, लोभ दिनुभएको छ, केही कुराको सम्झौता गर्नुभएको छ भन्ने डेमोक्रेसीमा त्यो कुराहरू बाहिर आउनुपर्छ। आगामी दिनमा त्यस्तो कुराहरू नहोस् र अहिले पनि त्यस्तो गरेको व्यक्तिहरूले कारवाही गरून् भनेर मलाई एकजनाले अपडेट गर्दै हुनुहुन्थ्यो कि सभापतिज्यूले सातै प्रदेशको नेतृत्वलाई प्रत्यक्ष रूपमा निर्देशन दिनुभएको छ कि कुनै पनि प्रदेशमा समूहगत अभ्यास भयो भने, गुटबन्दी भयो भने नेतृत्व समेत कारवाहीमा पर्नुहुनेछ है। त्यसैले कतै त्यस्तो नहोस्। निष्पक्ष रूपमा डेमोक्रेटिक प्रोसेस वाइज हाम्रो जुन कार्यविधि छ त्यो अनुसार मतदान प्रक्रियामा जान दिनुहोस् भनेर नेतृत्वबाट पनि त्यो सरोकार रहेको छ। मैले पनि तपाईँलाई भने होइन कि कसैले कसैलाई धम्की दिएर तर्साएर केही गरेर त्यस्तो गरिरहेको छ भने तपाईँहरूले नै समाचार बनाइदिनुहोस्, त्यो कुराहरू रोकिनुपर्छ।
मतदान राति पनि हुन्छ आज।
राति त हुने नै भयो, सुरुवातै 7:30 मा भएपछि 11:30सम्म त भोटिङ प्रोसेसमा जाने भयो।
भनेपछि आज प्रतिनिधिले भोट हाल्न पाउँछन्।
पाउनुहुन्छ।
प्रवक्ताज्यूले
तपाईँहरू जस्तो पहिलोचोटि यो जे कुरा पनि अलिकति भएन बिग्रियो भने हामी पहिलोचोटि हो, पहिलो महाधिवेशन हो भन्दै त्यसरी भन्नुभएको छ। तपाईँहरू दुई तिहाई नजिक नजिक पहिलोचोटि पुर्याउनु भएको छ, सरकारमा हुनुहुन्छ। 5 वर्ष तपाईँहरूले हामी अर्कोचोटिको चुनावमा चाहिँ 5 वर्षपछि हामी पहिलोचोटि सरकारमा थियौँ, त्यही भएर हाम्रा चाहिँ कमी कमजोरीहरू भए, अब फेरि देश बनाउँछौँ भनेर जनतासँग भोट माग्न जाने हो कि के हो?
त्यो अलि अप्ठ्यारो क्वेसन भएर तपाईँले हेरिदिनुहोस्।
तपाईँहरूको
उहाँलाई अघि नै सोधे हो यो।
खानेज्यू, तर चाहिँ एउटा चाहिँ तपाईँहरू राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालन शाहले के भन्नुभएको थियो भन्दा हाम्रो रोड भनेको एक्सप्रेस वे हो भन्नुभएको थियो। तर तपाईँहरूले एक्सप्रेस वे पक्र्नुको त टाढाको कुरा, पछुवा
ठाउँ ठाउँ ब्रेक लाउँदै हुनुहुन्छ।
चुचुके रेल पनि भएन।
गति समाउनुको पनि टाढाको कुरा, इन्जिन नै स्टार्ट हुन सकेन गाडी।
खेलाघार अस्ति भयो।
तपाईँहरू यता महाधिवेशनको उत्सव मनाइरहनु भएको छ, उता जनताहरू महँगीको कारणले गर्दा मर्दैछन्। तपाईँहरूको चाहिँ यो खास सत्ता जोगाउने प्रक्रिया हो कि यो जनताहरूका समस्या समाधान गर्ने हो, के हो कि खास?
होइन, यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन समारोहको बेलामा भन्नु नै भएको थियो, यो 3-4 दिन चाहिँ हामीले पार्टीको लागि काम गर्ने हो, त्यसपछि देशको लागि काम गर्ने हो। अहिलेकै प्रक्रियागत रूपमा सबै चिज हेर्दै गर्दाखेरि हामी 3 दिनको आकलनमा थियौँ, अहिले हेर्दासम्म 4.5 दिन पुग्ला भन्ने छ। अनि त्यो मसान्तसम्मै जाने लामो हुने त होइन नि, होइन, 1.5 दिन थपिएको छ भनेको हामी जतिको हाम्रो लक्ष्य थियो जतिमा सकाउँछौँ भने त्यसमा 50% टाइम चाहिँ एड भयो। त्यो एउटा कुरा। अर्को कुरा अघि पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो, गम्भीर सरोकार कि यता सिक्दैछु भनेर एक्सक्युजेसहरू हुँदै गर्दा गभर्मेन्टमा पनि त्यो एक्सक्युज त हुँदैन भनेर। यो पार्टीको इन्टर्नल कुरा भएकोले गर्दाखेरि प्रतिनिधि र पार्टीका सदस्यहरू र आन्तरिक प्रक्रियाको कुरा भएकोले गर्दा हामीले अलिकति एक्सक्युज पाउने हो, किनकि कस्ट पार्टीले नै बेहोरिरहेको हुन्छ। जस्तै खानामा नै आज दिनभरिमा लगभग हामीले यो थपिँदै गर्दाखेरि खानाको कस्ट मात्र 50 लाख रुपियाँ थपियो होला, त्यो कस्ट पार्टीले आन्तरिक रूपमा बेहोर्ने हो। तर देशको कुरा हुँदै गर्दाखेरि त्यो इन्टर्नल कुरा हुँदैन, होइन, त्यसमा हामीले यो एक्सक्युजेस पाउँदैनौँ र त्यसको कस्ट यति मात्र हुँदैन, त्यसको कस्ट धेरै नै हुन्छ। त्यसैले गर्दा त्यसलाई हामीले फरक रूपमा, गम्भीर रूपमा लिन्छौँ। हिजो हामीले यही पत्रकार ब्रिफिङको बेलामा मैले यही यस्तै किसिमको सरोकार, यसको नजिर गलत बसेर आउने पुस्ता पुस्ताले यो गलत अभ्यासको, कमजोरीको र सम्झौताको मूल्य तिर्न नपरुन् भनेर नै हामीले सबैलाई समेट्दै समेट्दै स्पिडहरू कन्ट्रोल गरौँ तर प्रोसेस कम्प्रोमाइज चाहिँ नगरौँ भनेर यो भएको हो। यो कुनै पनि कुरालाई कुराको हामीलाई जानकारी नभएको, कमजोरीको आभास नभएको, यसको कुनै कुरा हामीले स्वीकार नगरेको चाहिँ होइन। तपाईँहरूले सोध्नुभएको प्रश्नहरूप्रति पनि सम्मान छ, त्यसमा लुकेको अभियोगहरूप्रति पनि स्वीकारोक्ति छ, यो छ। तर यसको कारण चाहिँ के हो त भन्ने कुरा महत्त्वपूर्ण हो।
मेरो एउटा अन्तिम मान्यज्यू, अहिलेको निर्वाचनमा तपाईँहरूले ल्याएको यो अभूतपूर्ण मत इतिहास हो।
मान्यज्यू, मेरो एउटा प्रश्न छ, मेरो एउटा प्रश्न छ।
यो फेरि जुट्ला नजुट्ला भविष्यले बताउँछ। अहिले कसैले ठोकुवा गरेर भन्न सक्ने स्थिति छैन। यो विशेष परिस्थिति पुनरुदयको घडीमा भएको प्रथम महाधिवेशनमा तपाईँको वरिष्ठ नेताले चाहिँ मत हाल्नु आवश्यक थिएन। महाधिवेशन प्रतिनिधि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले मत हाले कति राम्रो सन्देश जान्थ्यो होला, उहाँ किन जानु भएन?
अब तपाईँहरूले नै प्रश्न गर्दाखेरि सोध्नुहुन्छ कि देशको चिन्ता कहिले गर्छौ त भनेर, होइन? उहाँलाई देशको चिन्ता लाग्यो, जानुभयो।
अनि 3 दिन यहाँ
मान्यज्यू, मेरो एउटा प्रश्न
अनि
यो घडी त फेरि आउँदैन नि त।
छ।
3 दिन त यहाँ बस्नुभएको नि त, आज एक।
अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा त के हो भने उहाँले उद्घाटन समारोहको क्रममा भन्नु नै भएको थियो नि, होइन? म 3 दिनको समय पार्टीको लागि लिएर आएको छु, त्यसपछि मेरो समय देशको लागि हो भनेर 3 दिन त आफ्नो कमिटमेन्ट अनुसार बस्नुभएकै छ। यो एउटा कुरा, होइन? अर्को कुरा कि तपाईँहरूकै आशंका र प्रश्नहरू त थियो नि सुरुमा, सम्मान्यज्यू आउनुहुन्छ र उहाँ उपस्थित हुनुहुन्छ र भन्ने सरोकार रहेको थियो, तर उहाँ 3 दिन सरिक हुनुभयो। हामीले अपेक्षा गरेको भन्दा धेरै समय दिनुभयो। त्यसमा पोजिटिभ साइड हेरौँ न कि हामी त उद्घाटन समारोहमा उहाँ झुल्किनुहुन्छ कि झुल्किनुहुन्न भन्ने आशंकामा थियौँ र तपाईँहरू प्रश्न मलाई सोध्दै हुनुहुन्थ्यो, म तपाईँहरूलाई निर्धक्क पार्दै थिएँ कि उहाँ आउनुहुन्छ भनेर। 3 दिन बस्नुभयो र उहाँले भन्नु पनि भयो उद्घाटन समारोहमा कि 3 दिन पार्टीको लागि, त्यसपछि देशको लागि, आफ्नो कमिटमेन्ट त पुरा गर्नुभएको छ, होइन? र अर्को कुरा, सम्माननीय प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति पार्टीको कार्यक्रममा कुनै व्यवस्थापकीय कमजोरी त्रुटिको कारण धेरै लम्बिन गयो भने उहाँले राजकाज छोडेर यता बसिराख्नु अब कुन महत्त्वपूर्ण छ? अब उहाँ धेरै बसिदिनु भएको भए सम्भवतः अर्को प्रश्न आउँथ्यो, यो लम्बा लम्बै हुन्छ, तपाईँ यतै बस्ने होइन, तपाईँलाई सिंहदरबारको चिन्ता छैन भन्ने प्रश्न आउँथ्यो होला। त्यसैले गर्दा उहाँलाई यो प्रश्नभन्दा पनि त्यो प्रश्नदेखि डर लाग्यो र जानुभयो।
मान्यज्यू, मेरो एउटा प्रश्न छ, यो नयाँ पार्टीको पुरानै शैली भने जस्तो भयो, किनभने बाहिरपट्टि यो पुरै पर्चाहरू छ र प्रश्न छ।
त्यो सफा गर्दैछ हामीले।
एउटा मेरो प्रश्न सक्छु, त्यसपछि हिजो फेरि नाराबाजी भइरहेछ, भोट माग्ने अलिकति फरक तरिका, पुरानै शैली छ, यो आचार संहिता अन्तर्गत पर्छ कि पर्दैन?
पर्दैन। त्यसैले गर्दा हामी लिडरसिप एकाडेमीको परिकल्पना गरेको छौँ, किनकि आगामी अहिलेसम्म त लिडरसिप एकाडेमी सुरु भइसकेको छैन नि, होइन? हामीले प्रशिक्षण दिनै भ्याएको छैनौँ। त्यसको परिकल्पना नै हिजो बल्ल सभापतिज्यूले सार्वजनिक गर्नुभएको छ। अनि त्यस पश्चात यो कुराहरू जे भइराखेको छ त्यो सही भइराखेको छ भन्ने होइन, तर यसलाई सुधार गर्नको लागि हाम्रो सरोकार रहेको छ र त्यो आगामी दिनमा गर्ने राजनीतिक प्रशिक्षणहरू र नेतृत्व विकासको लागि हुने विभिन्न तालिमहरूबाट यस्तो किसिमको अनावश्यक खर्च र प्रक्रिया नियन्त्रण गर्ने प्रयासहरू यथेष्ट रूपमा हुनेछ। धन्यवाद।
दुईजना महामन्त्रीका उम्मेदवारहरू सँगै हुनुहुन्छ, थोरै।
फोटो खिचौँ नि त।